कमल बजार विमानस्थलको परीक्षण उडानको तयारी तीव्र गतिमा भइराखेको छ र यही सन्दर्भमा बिचमा रोलिङ पनि भयो। अब यो माटो छेउको हटाउनु पर्ने प्राविधिकहरूले बताइसके पश्चात यति बेला जेसिबीले यो माटो हटाउँदैछ र देख्न सक्नुहुनेछ। अब केही दिनभित्रै यहाँ उडान हुने हामीलाई जानकारी प्राप्त भएको छ। यस सन्दर्भमा यहाँ भर्खर मात्र नागरिक उड्डयन प्राधिकरणका इन्जिनियर हामीले दिनेश परियारसँग पनि कुराकानी गरेका थियौँ एकैछिन अगाडि। अब लगभग धेरै कुराहरू प्लेन ल्यान्डिङका लागि यहाँ उपयुक्त रहेको र केही मात्र छेउछाउको माटो हटाउनु पर्ने र के हजुर त्यो माटो हटाउनु पर्ने भनेर इन्जिनियर सरले भनिसके पश्चात यहाँ उपप्रमुखज्यूको पहलमा सक्रियतामा एकदमै माटो हटाउनका लागि जेसिबी पनि आइसकेको छ, काम भइराखेको छ। उहाँ टिप्पर रोटल सबै आउँदै हुनुहुन्छ।
टिप्पर पनि आउँदैछ, रोलर पनि आउँदैछ।
जे होस् केही कमी राखेको छैन पालिकाले, छिटोभन्दा छिटो गरिराखेको छ होइन। अब अझै अब गर्ने तयारी पनि भइराखेको छ। अब प्राविधिक दृष्टिकोणले व्यवस्थापन भइराखेको छ। मन्त्रालयबाट पनि के कसो कोअर्डिनेसन भइरहेको छ? अघि छुट्यो थोरै, म फोन भइरहेको छ नि मन्त्रीज्यूहरूसँग।
एकदम एकदम मन्त्रीज्यूले त्यहाँको काम मात्रै सम्पन्न गर्नुहोस् भनेका छन्। सुदूरपश्चिमका हाम्रो मुख्यमन्त्री अहिले यो विभागको मन्त्री हुन्छ, अहिले नभए हाम्रो उडान त कहिले हुँदैन नि त।
पक्कै पनि अब मन्त्रीज्यूले यहाँ आश्वासन पनि दिएर जानुभएको थियो केही दिन अगाडि। अब चाहिँ
सुदूरपश्चिममा दुईवटा मन्त्री हुनुहुन्छ, दुईवटा मन्त्रालय सुदूरपश्चिमको हातमा छन्। अनि अहिले उडान नभए भने कमलबजार नगरपालिकाको एयरपोर्ट कहिले उडान हुनु रहेछ?
अब
2048 सालमा बनेको एयरपोर्ट यो गौचरण भइराखेको थियो।
हो बिचमा लोकेन्द्र विष्ट मगर हजुर उहाँ आउँदाखेरि परीक्षण त भयो, तर त्यसपछि फेरि जस्ताको त्यस्तै र अब चाहिँ ग्राभल पनि भइसकेको छ।
अब यसलाई जस
सायद पिच पनि हुने आगामी चरणमा बजेट छुट्यो भने होला।
अब आगामी दिनहरूमा राज्यले पक्कै पनि देशभरिका बनाइसक्यो, तर कमलबजारलाई अब प्राथमिकता क्रममा राख्नेछ भन्ने हामी अछाम कमलबजार नगरपालिकादेखि अछामका जनताले यो आशा गरेका छौँ।
जस पालिका सरकारले गर्नुपर्ने पहल गरिराख्नु भएको छ।
पालिकाले त गर्ने कुरा केही बाँकी नराख्ने।
हजुर ल अझ पनि गर्नु होला। अहिले यो काम गरेको हामीले देखिरहेको छौँ, जे होस् हुन्छ भन्ने खालको भान परिसकेको छ। अब ल अब यो भिडियो जहाँ हेरिरहनु भएको छ दर्शक महानुभावहरू, देश विदेशमा तपाईँहरूले एक किसिमको खुसी महसुस पनि गरिरहनु भएको छ होला। कमल बजार विमानस्थलमा प्लेनहरू उड्दा कहिलेकाहीँ आपतकालीन समयमा पनि काम लाग्नेछ र यहाँबाट पर्यटकीय दृष्टिकोणले पनि विभिन्न ठाउँ रामारोशनमा जाँदा होस् अथवा अन्य अन्य यहाँ पाँचुली तितौडा लगायतका क्षेत्रमा पनि पर्यटन प्रवर्धनका लागि यो प्लेन उड्ने यो एयरपोर्टमा विमानस्थल सञ्चालन आयो भने निकै सहज हुने हामीलाई पनि त्यो किसिमको लाग्छ। तपाईँलाई पनि त्यो लागिराखेको होला। पर्यटकीय दृष्टिकोणले अथवा अन्य विकासका दृष्टिकोणले यो कमल बजार विमानस्थल तत्काल सञ्चालनमा आउनु जरुरी छ र यसकै सन्दर्भमा यही तयारी सन्दर्भमा अब केही दिनभित्रै उडान हुने कुरा छ, फ्लाइट उडान। यो ग्राभेल पश्चात परीक्षण उडान हुँदैछ। हुन त यसअघि पनि लोकेन्द्र विष्ट मगर पर्यटन मन्त्री हुँदा यहाँ कच्ची थियो, त्यति बेला पनि परीक्षण उडान भएको थियो, तर धेरै पश्चात अब फेरि यहाँ ग्राभेल पनि भयो गत वर्ष झन्डै 1.5 करोड लागतमा। र त्यस पश्चात यो ग्राभेल भएको एरिया यस्तो छ, रोलिङ भएर एकदमै यो धावन मार्ग मजाको भएको देख्न सकिन्छ, चिटिक्क परेको छ भनौँ। अझ यहाँ विभिन्न पालिकाका प्राविधिकहरूसहित र जनप्रतिनिधिहरू पनि यहाँ अवलोकनका लागि आइराख्नु भएको छ।